हेलो गाइज, कान्छा दाजु गाइज, मुई पारेको।
मै पारेको है, मै पारेको।
मुई पार्नु मिठो हुँदो रहेछ।
तर मै पनि पार्न जानिनँ नि, सिधो बस्नु।
दुईटा खुट्टाले पो टेक्नुपर्छ ढोगेर। ढोग्नु।
चारचोटि गयो।
चारचोटि ढोग्नु। चारचोटि ढोग्यो अरे। अन्डा पारेछ कुखुराले। मुई पारो ए हाम्रो कान्छा दाजुले मुई पारो। भात चाहिँ पकाइसकेको माइले हो।
भात चाहिँ पाकिसक्यो। भात चाहिँ अब त्यो आलु पकाउनु हो।
आलु पकाउन आँटेको। ल मुई पार्नु छिटो, घिउ निकालिहाल। घिउ निकाल्नुपर्छ है दाजु मुई पारेर। गलेछ। गरेर गरेर त नगर्नु पर्यो।
छोड्नु न त्यो माथिबाट तल गल्छ त्यसरी।
खै म पार्छु त एकछिन, बिर्स्यो होला मैले त।
बिर्सियो होला नि, दाजुले बिर्सिरहेको छ।
जिउ पनि घुमाउँछ, बक्सिङ खेले जस्तो गर्छ। सिधा पो छोड्नु पर्छ जस्तो लाग्छ त।
सिधा त।
यी माइले बनाउनु भिडियो, म गर्छु।
ल।
त्यस्तै सिधा।
हुन्छ।
दाजु।
बिर्सियो क्या हो?
बिचमा मैले त जान्दिनँ होला त, बिर्सी गयो होला।
बिर्छ होला।
बाउले
दाजु यहाँ उ गर्नु, भिडियो गर्नु, म उ गर्छु।
भनेर हाँकान्छ दाजु।
चाना काट्छु।
अहिले झन् जान्ने मान्छे।
झन् जान्ने मान्छे झन्।
अनि दाजुले त बक्सिङ।
ढाड बाँगेको बाँगेको गरेको झन्। ल, 3 महिना पनि हुँदैन उसले झन् तानेको। मैले भए गल्टा गल्टा भए मैले पार्थेँ कि।
अनि तपाईँले त बक्सिङ खेले जस्तै देखेँ।
अनि पो हल्लेर चाहिँ झन् मजाले आउँछ त अनि। ओइ। छिटो गर्दा। त्यही त नि, मेरो त ढाड बाङ्गो गर्छु नि, हुँदैन। बानी छैन कि हाल्ने मै पार्ने यो।
होइन।
हो, अब
त्यस्तै चाहिँ हो।
ए, मै पार्ने घर गोरा त बिर्सी गएछ।
बानी हो नि, बानी बिना कहाँ सकिन्छ हामी, सक्दैन।
दाजुले त यस्तो गरेको जस्तो देखिरहेको थिएँ।
अनि बल लगाएर उ गरे पो त।
कान्छा दाजु पसिना आइसक्यो।
एक बान मुहीमा कति आउँछ घिउ, त्यति लाउनु।
कसले घिउ लाइन आँट्यो?
दाजुले। अब चाहिँ अन्तरीलाई साथ दिनु भनेको सबैले अलिअलि गरी।
कान्छा दाजु बल है झुट्टै।
छिटो छिटो भयो भयो, तान न हौ अलिक छिटो।
अनि मुलाई भोक लाग्यो जस्तो भएको। यस्तो घराघरा त गर्दैन त हौ।
त्यो मिलेकै छैन नि त, हाम्रो ब्यालेन्सै मिलेको छैन नि त।
एकचोटि माइलीलाई सिकाउनु त।
होइन, मैले पनि जान्दिनँ नि, जान्नु त।
उसले त राम्रो गर्छ नि।
तिनजनाले मोही पारेर।
हो, अर्कै स्वरले हुन्छ।
अर्कै आयो नि त स्वर।
कालै लागेछ है।
बल परेर नि। नि दाजु।
पसिना आयो मलाई।
मोही पारेर त पसिनै त आइसक्यो के। 5 मिनट भइसक्यो मोही पारेको, कतिमा निस्किन्छ हौ?
यस्तो कालो यो मदानीमै रहेछ है दाजु।
हँ? कहिले निस्किन्छ अनि?
उसको त्यो मदानीमा रहेछ।
त्यसै घिउ खानु मिठो छ।
आगो फुकेर चाना काट्नु। अहिले
के पकाउने सब्जी? चना र आलु।
ल्याएको।
ए, साग। अब घिउ निकाल।
ठुलो त भयो।
ए होइ, बन्दै नजानिँदो रहेछ नि त मोही पार्नु त। यो चाहिँ सिलो कोकचुम हो कान्छा दाजु।
त कोक्चुमा कुटेर देखाउनु त।
यो चाहिँ कोक्चिम हो, यो चाहिँ ढुङ्ग्री हो।
म चाहिँ कान्छा दाजु हो, म चाहिँ कान्छा दाजु हो भन्नु न।
अलिअलि गरेर हान्ने। म चाहिँ कान्छा दाजु हो, पिचलाको छोरो कान्छो दाजु हो।
उ त ठोक्नु न।
कुन चाहिँ हो?
कोक्चुम हो।
यो मदानीको यस्तो कालो निस्किँदो रहेछ है, धुनुपर्ने रहेछ दाजु।
यो चाहिँ कोक्चिम हो। हाम्रो पाहाडको सिलौटो चाहिँ यही हो, ओरिजिनल। कति मान्छे कुट्नु नि हुन्छ, हामी आउनु
खोर्सानी पनि आँखामा खोज्छ होइन।
अब भइसक्यो, अलिअलि भएन, 5-6 मिनट भइसक्यो।
कुट्दा चाहिँ
म पारेको, उयो पारेको, मै पारेको।
यो मदानीकै कालो रहेछ के
अँ हौ,
हो भनेको त अहिले सफा लुगा।
यसपालि चाहिँ सबै मेरो दिदी बहिनीको घरहरू पनि सबै मैले भिडियोमा ल्याइसकेँ। पात्नु होला है।
के छ?
उसको आमा काट्नु है छिटो।
कराई कहाँ छ कराई?
कराई ऊ त्यही धिरेनले पुवा खाएर
यो त मजाले, यो त एकै लहरमा हुनुपर्ने, नजान्नु त।
अनि त यस्तो
बटारिनु
दाजुले पनि बट्टारै बट्टारै नै
दाजुले नि बक्सिङ हाने जस्तो, मैले त बाङ्गेर के ऊ पर डोरी अनि यहाँ उयो
मेथी डोरी मदानी
के भन्छ साँच्ची त्यो त, यसलाई के भन्छ, यसलाई अड्याउने।
यसलाई चाहिँ खै के भन्छ
अनि यो चाहिँ मदानी, यो चाहिँ मदानी,
यो त ऊ होला नि त, के भन्छ यसलाई? यसलाई चाहिँ मदानी, यसलाई चाहिँ भन्छ
यसलाई चाहिँ मदानी, यसलाई चाहिँ ठेकी, यसलाई चाहिँ के भन्छ?
यसलाई चाहिँ
कान्छा दाजु, ओ दाजु यहाँ आउनु, के भन्छ यसलाई थाहा भएन हामीलाई। मै पार्ने घारा घुरा मदानीमा घिउ भन्छ नि, यसलाई के भन्छ यसलाई? हाँ,
कुर्रा। म पनि बिर्सेको।
ए घुर्रा। यसलाई
यसलाई त काटी त हो, के
यसलाई अराउने काटी, यसलाई घुर्रा, यसलाई मदानी, यसलाई तान्ने, यसरी तान्ने, यसलाई ठेकी। अब घिउ निकालेको हेर्नु होला गाई, कान्छा दाजुले आलुको चना पनि भुटिहाल्छ।
यो कालो भयो के यता चाहिँ
म हुन्छ हौ, त्यसकै हो, मदानीकै हो।
मदानीको हो,
अलि डल्ला परेन,
डल्लै परेको छैन।
डल्ला फक फक पर्नु पऱ्यो नि डल्ला नि, फ्रिजमा त हुँदो रहेछ।
काटी फुल्ने छैन, खुकुरी छैन काटी।
फिजमा
गिलो आयो त घिउ। यो आजभोलि त अनि बर्खा त घाँसै त गिलो न गिलो छ।
हो
ए कलिलो छ,
घाँसै कलिलो छेरपाटी लाग्नु यस्तो कालो।
जमाइसक्यो, हेलो घिउ आइसक्यो।
आउँदैछु।